कला कुनै पनि मुलुकको अमूल्य गहना हो। साहित्य, सङ्गीत, कला बिना समाज र देश पूर्ण हुन सक्दैन। त्यसैले सरकारले साहित्य, सङ्गीत र कला क्षेत्रको विकासका लागि विभिन्न प्रतिष्ठानहरू स्थापना गरी त्यस अन्तर्गत विभिन्न रचनात्मक कामहरूलाई अगाडि बढाइरहेको छ। पुरुष साहित्यकारको वर्चस्व रहेको नेपाली साहित्यमा आजको दिनमा महिला साहित्यकारको पनि क्रमशः उपस्थिति बढ्दै गएको छ। यो खुसीको कुरा हो। यसलाई आगामी दिनमा अझ प्रवर्धन र प्रोत्साहन गर्दै जानुपर्छ। नारी साहित्यकारहरूको रचना मानव जीवनको गहिराइमा समेट्न खालका छन्। मलाई विश्वास छ, आज यहाँ विमोचित गहिराई कविता सङ्ग्रहले एक एकजना मानव जीवनको विभिन्न भोगाइहरूलाई गहराईसम्म पुगी समाज सामु पुर्याउने काम गरिरहेको छ। यसै गरी अङ्ग्रेजी कविता सङ्ग्रह कर्टिन अफ माया पनि अङ्ग्रेजीको भाषामा दस्तखत भएका साहित्यकारहरूको लागि, दखल भएका साहित्यकारहरूको लागि रुचिकर रहनेछ भन्ने म विश्वास लिन्छु। सबै कृतिमा उहाँका मानवीय जीवनका विभिन्न पाटाहरू, प्रकृति प्रेम, सौन्दर्य राम्ररी प्रतिबिम्बित भएको छ भन्ने मलाई लागेको छ। खास गरी राजनीति र साहित्य सेवालाई आफ्नो कर्मक्षेत्र बनाउँदै आउनुभएका साहित्यकारहरूको यस विमोचित दुईवटा कविता सङ्ग्रहमा उहाँले दुई क्षेत्रमा भोग्नुभएको तिता मिठा अनुभवलाई कलात्मक रोचक पाराले अभिव्यक्ति गर्नुभएको होला भन्ने मैले विश्वास लिएको छु। कविता सङ्ग्रह मुलुक र जनताका लागि परिवर्तनका लागि क्रियाशील सबै राजनीतिकर्मी समाजसेवीका लागि पठनीय कृति हुनेछ। मलाई विश्वास नै थिएन प्रतिभा राणाजीले कविता पनि लेख्नुहुन्छ भन्ने थाहा पनि थिएन वास्तवमा। त्यस कारण चाहिँ आज अब यो दामी नजिकै सासु भएर पनि थाहा थिएन। उहाँले सबै कुरा आफ्ना प्रतिभा लुकाउनु भएको रहेछ, बल्ल आएर थाहा पाएँ, बडा खुसी लाग्यो मलाई।